दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँ जिल्लाबाट 2 घन्टाको यात्रापछि काभ्रे जिल्लाको दाप्चा भन्ने ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँ चाहिँ आफ्नै जेठाजुले बुहारीमाथि बन्चरो प्रहार गरी निर्ममतापूर्ण हत्या गरेको छ। दर्शकवृन्द, तपाईँले पछाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ, यही ठाउँमा हो आफ्नै जेठाजुले बुहारीमाथि बन्चरो प्रहार गरी तर्पाई तर्पाई मारेको ठाउँ। दर्शकवृन्द, के आफ्नै जेठाजुले बुहारीलाई मार्नुको कारण के हो त? आफ्नै श्रीमानसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। के हो त वास्तविकता भन्ने विषयमा पनि तपाईँमाझ प्रत्यक्ष देखाउनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब लागौँ कुराकानीतर्फ। हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
कति बेला भयो घटना र तपाईँ कहाँ हुनुहुन्थ्यो घटना हुने बेलामा?
अब बेलुका हामी सबैजना खाना खाएर, हामी सबैजना भन्दा बाले खानु भएन, दाइले खाएन, हामी तिनजना रन्जना म आमाले खाएर चाहिँ भाँडासाँडा नमाजिकन त्यतिकै हामी गयौँ सुत्नलाई।
साँझको कुरा।
साँझको कुरा, साँझ चाहिँ अब डिस्कस भएको थियो हाम्रो दाइको र मेरो रन्जनाको। अब मैले यो अहिले भूकम्पको घर बनाउँदाखेरि मैले लोन निकालेको थिएँ बाको उसको सेयरबाट 2 लाख रुपियाँ होइन। अनि त्यो सेयर तैँले निकालेको रहेछ, त्यो तिर्दे, म यहाँ बाख्रा फर्मसम्म खोल्छु, त्यो जसरी नि तिमीहरूले चुक्ता गरिदिए हो भनेर दाइले भन्यो। अनि रन्जनालाई मैले भन्यो अब अहिले हाम्रो ऋण छ घर बनाएको, अब अहिले हाम्रो स्थिति छैन, 5-6 महिनापछि हामी तिर्छौँ भनेर भनेँ मैले। रन्जनाले पनि त्यही भने। अनि उसले चाहिँ होइन अहिले तिर्नुपर्छ तिमीहरूले, म के गर्नु त नत्र भन्ने कुरो भयो। अनि त्यहाँबाट
त्यो बेलुकाको कुरा चाहिँ भन्नुभयो तपाईँले।
हजुर बेलुकाको कुरो। अनि त्यसमा मैले तिर्न सक्ने अवस्था छैन अहिले, म 5 महिनापछि जसरी नै हामी तिर्छौँ। अब 5 महिना बाँकी छ, 5-6 महिना म्याद बाँकी छ, 1 वर्षभित्रमा तिरिसक्नुपर्ने हो होइन। त्यसो भन्यो। अब अनि रन्जनाको तलब के गर्छ त भने, अब रन्जनाको तलब उसले इन्सुरेन्स गरेछ, मैले इन्सुरेन्समा हालेको छु, मसँग छैन पैसा अहिले।
स्वास्थ्य चौकीमा कार्यालय सहयोगीमा काम गर्नु भएको छ, कति थियो र तलब? उहाँहरूले त बारम्बार पैसासँग पनि कुरा जोडिएको छ होइन, कति छ, कति थियो उहाँको तलब चाहिँ?
हजुर हजुर, खै उहाँको रन्जनाको तलब त मलाई नै वास्तविक थाहा छैन, मलाई नै भनेको छैन।
तपाईँ आफैले, तपाईँ त श्रीमान हो त,
सोध्नु भएन?
मैले सोधेको त्यो 12-13 हजार छ भनेर भन्थ्यो मलाई।
तपाईँ श्रीमान त हो त, थाहा भएन।
हजुर, मलाई भनेको थिएन, म आएको विदेशबाट आएको म धेर पनि भएको छैन म।
ठिक छ, तपाईँ त्यहाँ जाँदै हुनुहुन्थ्यो।
उनले घर खर्च चलाउँथिन् रे, घरको खर्च पनि हेर्थिन् रे।
हजुर हजुर
त्यति बेलामा यति पैसा आउँछ र यति खर्चले चाहिँ यो यो गर्छु भनेर तपाईँ दुईजनाको त सल्लाह हुनुपर्ने होइन र?
हजुर। अब घर खर्च भन्नाले चाहिँ घर खर्च म आएदेखि चाहिँ मैले चलाइरहेको छु घर खर्च, किनभने मेरो बुवाको भत्ता आउँछ है, म पनि पारिश्रमिक काम गर्न जान्छु।
हजुर
अब पढालेखा त छैन मैले, म ज्यामी काम गर्न जान्छु। हेर्नुहोस्, ज्यामी काम गरेर ल्याएर नि मैले पालेकै थिएँ।
हजुर हजुर।
म नआउन्जेल चाहिँ है, म आइसकेपछि चाहिँ अहिले म मङ्सिर 20 गते आएको, मलेसियामा थिएँ म।
ठिक छ, त्यो ठिक छ,
तपाईँले श्रीमतीलाई कुटपिट गर्ने गरेको कुरा कतिको सत्य हो?
यो सबै झुटो हो।
छोरा तपाईँको 11 वर्षको छोराले झुट बोल्यो?
मैले अहिले होइन यहाँ सुन्नु, अहिले चाहिँ मैले पिट्या होइन। आजभन्दा 9 वर्ष अगाडि उसले मेरो बुवा आमालाई मुख चलाई। मैले भने अब बुवा आमा यस्तै हो, बुढापाका भइसक्यो, आज भने भोलि हो, वो डाँडामाथिका जुन हुन्, एउटा कानले सुन्दै एउटा कानले उडाइदिए, तर मुख नचला भनेर भने मैले। उसले टेर्दिनँ, खालि मुख मात्र चलाउने। यी दाजुभाइहरू सबै यहीँ हुनुहुन्छ। मैले यसरी कपालमा समातेर मैले यहाँ ल्याएर चाहिँ ल अब के गर्नु खोजेको त भनेर भने हो मैले। त्यसरी लातै लातैले हिर्काएको नि होइन मैले।
तर तपाईँको 11 वर्षको छोरा जो अहिले अबोध छन्, उनले नै बाबाले मलाई कहिले पनि माया गर्नु भएन, मम्मीलाई पनि कहिले पनि माया गर्नु भएन, धेरै पटक बाबाले कुटपिट गर्नु भएको छ भनेर हामीसँगै भनेका छन्।
हजुर हजुर, यो चाहिँ सरासर झुटो हो। हेर्नुहोस्, खोइ त्यो थाहा भएन, अब त्यो छोराले जानोस्, तर मैले कुट्या छैन।
सिकाइयो?
मैले कुट्या हो आजभन्दा 9 वर्ष अगाडि मैले कपाला समातेर उहाँ यहाँ तल घरबाट कपाला समातेर यहाँ ल्याएको हो मैले। त्यसरी हात
तपाईँले त श्रीमतीलाई जाँड खानका लागि, रक्सी खानका लागि पैसा माग्नुहुन्थ्यो र कुट्नुहुन्थ्यो भनेर पनि बाबुले भनेका छन् हामीलाई।
हेर्नुहोस्, मैले अहिलेसम्म चुरोट खैनी जाँड खाएको पनि छैन। त्यसरी म खाने सधैँ खाएर हिँड्ने पनि होइन। हो, विदेशमा बस्दा अलिअलि खाइन्थ्यो, तर यहाँ आएपछि म पैसै हुँदैन, कहाँबाट खाने ल भन्नुहोस् त।
हो, त्यही पैसै हुँदैन कहाँबाट खाने भन्नुभयो नि, त्यही खानाका लागि चाहिँ पैसा माग्नुहुन्थ्यो भनेर भन्नुभयो।
यहाँबाट मैले त्यस्तो बानी छैन, त्यस्तो बानी छैन मेरो। त्यो मलाई जिउ दुख्यो भने म उहाँ विदेशमा काम गर्दाखेरि ज्यामी काम गर्थेँ मैले, जिउ दुख्दाखेरि मैले अलिकति खान्थेँ, तर यहाँ आएपछि मैले त्यसरी खाएको पनि छैन, मैले त्यसरी कुट्या पनि छैन। यही हो हजुर।
कारण के हो तपाईँको श्रीमतीलाई तपाईँको दाइले हत्या गर्नुको त्यसको मतलब?
अब यसको कारण चाहिँ मैले अंश पनि मागेको थिएँ। अब यो दसैँभन्दा अगाडि मेरो अहिले नयाँ बनाएको घर यहाँ अगाडि हो है, यो अगाडि हो। अहिले पुरानो बसोबास हाम्रो यो हो। खानी एकै ठाउँमा हो। खानी पनि हाम्रो धेरै धेरै महिना भएको छैन, 3 महिना जस्तो भयो हामी सँगै बसेर खान थाल्यो। मैले आमा बुवा लिएर काठमाडौँबाट म विदेशबाट आइसकेपछि आमा बुवालाई लिएर आएँ। लिएर आएपछि श्रीमतीसँग मेरो डिस्कस पऱ्यो। म भन्छु मेरो आमा बुवा अब बुढो भएका हुनुहुन्छ, अब नहेरे हामीले कसले हेर्ने त, हामी नै त हो हेर्ने भनेर मैले भन्छु। अब ऊ भन्छ तेरो बाबा म पाल्न सक्दिनँ, म हेर्न सक्दिनँ भनेर भन्छ। अनि मैले भने पैसा उहाँहरूकै हुनु छ, हामीले दिनु पर्दैन, हामीले त पकाएर तातो एक गाँस दिने हो, हामीलाई पकाउँदा यति भुटन हाल्दा अलिकति थप्यो भने त त्यसैमा भयो नि हो। त्यसो भने मैले। अनि उसले मानिन, ल त्यसो भए ल तिमी के चाहिँ गर्छौ त अब भन्दाखेरि ऊ बोलिन। हाम्रो 3 महिनासम्म यत्तिकै भयो। म तल म ऊ बुढी यता बस्ने म यता बस्ने भयो। अनि मैले यही दाईहरूलाई नै बोलाएर चाहिँ ल अब यसरी भएन, के गर्ने त, अब उसको चाहना के छ त, कि डिभोर्स गर्ने हो कि नत्र कि मसँग बस्नु पऱ्यो कि डिभोर्स गर्नु पऱ्यो, के छ त उसको राय के छ त भनेर मैले दाईहरूलाई बोलाएर सोधेँ पनि मैले। अनि त्यो सोद्धाखेरि उसले धेरै बेर म बस्दिनँ बस्दिनँ भन्ने कुरो गरेँ। अनि ल अब कि भने मसँग बस्नु पऱ्यो कि भने डिभोर्स गर्नु पऱ्यो, नत्र म अर्को बिहे गरेर बस्छु पनि भनेँ मैले। त्यसो भन्दाखेरि यहाँ दाईहरूले नि ल के चाहिँ गर्छौ त अब भन्दाखेरि ल अब एउटा न एउटा उपाय त गर्नु पऱ्यो भन्दाखेरि अनि उसले चाहिँ ल अब म बस्छु भनेर हाम्रो राम्रो भयो, बस्यौँ, राम्रोसँग खाइरहेको थियो, बसिरहेको थियो घर पनि।
सहमतिमा अगाडि बढिरहनु भएको थियो।
हजुर
तपाईँले अंश छुट्यौँ भनेर चाहिँ कहिलेदेखि लागि परिरहनु भएको थियो दाइ? तपाईँ दाइ आएको कति समय भएको थियो?
दाई आएपछि भयो 15-20 दिन भयो।
15-20 दिन भयो।
हजुर
यो 15-20 दिनको अवधिमा तपाईँहरूको झैझगडा घरमा भइरहेको थियो, त्यसको मतलब
झै झगडा भन्दा नि यस्तै अंशको लागि डिस्कस भइरहेको।
अंशको लागि डिस्कस भइरहेको जहिले पनि।
अब जेठो दाइले भन्छ माइल दाइलाई खोजेर, हजुर
अंश माग्नुभयो तपाईँले, रिस देखाए बुहारीलाई, बुहारीलाई हत्या गरिदिए।
यस्तो अब अंश मैले मागेँ होइन, बाले नि भन्ने थियो अहिले मकै लगाइरहेछ, ढोड काट, गाउँका दाजुभाइ 4 जना बोलाओ, अनि जति आएको म भाग लगाइदिन्छु भन्नुभयो बाले। जेठो दाइले भन्यो त्यसरी हुँदैन, भोलि माइलाले आएर नि त भोलि झगडा गर्छ, माइलालाई नि खोजेर लिएर आइज, तैँले उहाँ घर बनाइछस्, भोलि त्यही ठाउँमा भोलि मलाई नि त घडेरी चाहियो भन्ला माइलाले, अनि तँ दिन्छस् त भनेर दाइले पनि भन्यो। अनि मैले अब माइलालाई फोन गर्दा ऊ फोन पनि उठाउँदैन, सम्पर्कमै छैन, कहाँ छ के छ केही थाहा छैन।
कहिलेबाट
म आएँ, म उता मङ्सिर 20 गते आएँ। आएपछि ऊ पाँचखालमा रहेछ, पाँचखालमा भेट्न गएँ, जेठो दाइ र म गएँ भेट्नलाई।
तपाईँलाई अंश माग्नका लागि तपाईँको श्रीमतीले फोर्स गरेका थिइन्?
श्रीमतीले फोर्स गरेको थियो, अंश तपाईँको अंश लिएर यो घर आफ्नो नाममा गर्नु, अनि मात्र जति पनि ऋण म तिर्छु भनेर मेरो श्रीमतीले भनेको थियो।
तपाईँको श्रीमतीले पैसा कति बचत गरेका थिइन्?
मलाई त्यो थाहा छैन हजुर, मलाई थाहा छैन। घर बनाउने बेलामा भूकम्पको 3 लाख आयो होइन, उसकै नाममा आएको भूकम्पको पैसा, म यहाँ आइपुगेको थिइनँ, यहाँ दाईहरूले नै उसकै नाममा चाहिँ मिलाइदिनु भएछ, उसको नाममा आयो। म यहाँ आइसकेपछि बुवा आमालाई लिएर आएँ। अनि मैले पैसा कमाएर आएको होइन हजुर, म कम्पनीमा गएको, कम्पनीमा सप्लाईमा परियो।
तपाईँ त 7-8 वर्षै बस्नुभयो विदेश, 7 वर्ष।
7 वर्षमा आएको म हजुर, 7 वर्षमा आएको, कम्पनीमा सप्लाईमा हालिदियो मलाई, भने काममा परेन त स्यालेरी पनि नदिने, काम मात्र लाउने, जब बिरामी भयो भने नि पेनाडोल खाएर चाहिँ काम गर्न लाउने भएर चाहिँ म त्यहाँ कम्पनीमा छोडेर भागेँ। म त्यहाँबाट भागेपछि एक ठाउँमा गएँ, काम गरेँ, उही खाने पैसा मात्र दिन्छ, पुरा तलब दिँदैन।
यति बेला कम्पनीको कुरा छाडिदिनुहोस्, हामी घर परिवारमा हौँ, तपाईँको परिवारसँग जोडिएको केस छ होइन।
हजुर हजुर।
विगतलाई त्यो पुरानो तपाईँ विदेशमा के गर्नुभयो के गर्नुभयो त्यो हामीलाई मतलबको कुरा पनि भएन होइन। अब तपाईँको मुख्य कारण चाहिँ तपाईँले जेठाजुले तपाईँको श्रीमतीलाई मार्नुको कारण मुख्य चाहिँ तपाईँले के देख्नु भएको छ त अब
मुख्य चाहिँ अब मैले यस्तो देखेँ, अब उसको श्रीमती यहाँ छैन है, उसको श्रीमती बङ्गाली केटी बिहे गरेर उसले इन्डियाबाटै बिहे गरेर ल्याएको यहाँ, उतै झ्याल हो हेर्नु, उतै झ्याल हो है, त्यो झ्यालबाट रक्सी खाएर आएर चाहिँ तल झार्दैछ। त्यतिखेर म थिइनँ विदेश, हजुर म थिइनँ त्यतिखेर, उसले झार्दैछ।
श्रीमतीलाई?
अब अनि त्यहाँबाट श्रीमती पनि गइछ उता, उसकै माइत गइछ, त्यहाँबाट यता फर्केर नै आएको छैन। उसको छोरो 16-17 वर्ष भयो होला अहिलेसम्म, र उसको कन्ट्याक्ट पनि भएन। ऊ मलेसिया नि गयो, साउदी दुबई पनि गयो, गएर आएर चाहिँ अब अहिले 9 वर्षमा घर आएको, अहिले 9 वर्षमा घर आएको। अब अहिले विदेशबाट आएको चाहिँ 1 वर्ष कि 1.5 वर्ष भयो भने सुने मैले है। अनि पाँचथरमा, ऊ पाँचथरमा थियो अरे, पाँचथरमा।
अनि म विदेशबाट आइसकेपछि मैले फोन नम्बर भेटा यहाँ ऊ यो गाउँ यहाँ ऊ राजन यहाँ पल्लो घरको दाइ छ, ऊ नम्बर रहेछ उसको, अनि माइलाको पनि नम्बर रहेछ उसको।
हजुर हजुर
फोन नम्बर फोन गरेर मैले दाइलाई बोलाउन खोजेँ यता। अब बाले अंश लगाइदिनु भन्नुभएको छ, ल आइज न त भनेर भने। काठमाडौँदेखि नै म आएपछि नै अंश भाग लाउने भनेर नै मैले चाहिँ उसलाई बोलाएको।
हजुर।
अनि उसले गाडी भाडा छैन भनौँ, गाडी भाडा छैन भने मैले 10,000 रुपियाँ हालिदिन्छु, म आइज ल आइज नि त भने। अनि उसले ल म विदेश जान लाग्यो, अब फेरि 50,000 मलाई पुग्दैन, सहयोग गर, तैँले पनि घर बनाइछस्, भोलि म पनि हेरौँला तँलाई भनौँ। अनि मैले 60,000 पैसा दिने भएपछि ऊ आयो। ऊ आइसकेपछि अनि मैले बुवा आमालाई यता लिएर आउने दिनँ, गाडी रिजर्भ गरेर लिएर आएँ मैले। उसलाई 10,000 पैसा आइएमई गरेर हाल्ने गाडी भाडा पाँच थर गएको थियो। अनि 50,000 क्यास पैसा उसलाई राखिदिएर अनि मैले बुवा आमा लिएर आएँ। अनि ऊ उतै गयो।
ठिक छ, यो सब तपाईँले पारिवारिक कुरामा मात्रै गयौँ होइन।
हजुर हजुर
अब जस्तो कि तपाईँको पारिवारिक मेलमिलाप बनाउन नसक्नु कमजोरी त तपाईँको दाइको होइन होला नि त, त्यो त कमजोरी त शङ्कर अधिकारीको होला नि त, अथवा तपाईँको होला नि त।
हजुर
त्यो तपाईँको आँखै अगाडि तपाईँले अस्ति रातिको कुरा जोडिरहनु भएको थियो, त्यो कुरा हामीलाई अझै जान्न मन लाग्यो कि तपाईँ बेलुका झगडा भयो तपाईँको परिवारमा, अनि श्रीमान श्रीमती सँगै बस्दैन थियो, सँगै सुत्दैन थियो भन्ने खालको कुरा पनि तपाईँले गर्नुभयो, किनभने मेलापै थिएन भन्नुभयो।
हजुर।
जबकि श्रीमतीलाई तपाईँले नै माया गरेर तपाईँले नै माया गर्नु नै भएन भने तपाईँको परिवार त तपाईँको श्रीमती लागि ठुलो त होइन नि त, श्रीमान ठुलो हो नि त। अब यो कुरालाई तपाईँले किन बुझ्न सक्नु भएन, आफ्नै श्रीमतीलाई किन बुझ्न सक्नु भएन तपाईँले?
यस्तो अब मैले नबुझे कि उसले नबुझे होइन, त्यही त।
तर एउटा हो त्यही त, एउटाले त बुझ्नु पर्थ्यो। तर के
यहाँ सुन्नु न, मैले भनिहालेँ नि त, मैले एकै ठाउँमा बसौँ, बा आमाको अब अहिले आमाको अहिले दसैँबाट भत्ता आउँछ, 12-12 हजार 24,000 भत्ता आउँछ होइन। बा आमालाई खान त्यही पैसाले पुग्छ। म यता केही गरौँला, तैँले उता जाहेर छँदैछ, अब मिलेर बसौँ, किन झैझगडा गर्नु त। बा आमा भने भोलिको डाँडामाथिका जुन हुन् र अलिकति ठासुठुसा भन्लान्, पहिलाका बुढाबुढी हुन्, हामीले एउटा कानले सुनेर अर्को कानले उडाइदिनुपर्छ, त्यसमा गर्नु हुँदैन भनेर भन्दाखेरि उसले होइन अंश लिएरै बस्ने, छुट्टै बस्ने, तेरो बाबाआमा पाल्न सक्दिनँ भन्ने कुरो गर्थे।
हिजो बिहानै चाहिँ के भएको थियो? हिजो बिहानै
हिजो बिहान केही पनि भएको थिएन। अस्ति बेलुका त्यही भएको, बाले खाना खानु भएन, दाइले खाना खाएन, मेरो बुढीले गएर बोलाइ, उसले म खान्न तिमीहरूकै, उसले चाहिँ गल्फदीले चाहिँ मेरो भोक हराइसक्यो भनौ उसले होइन, उसले त्यसो भन, तिमी कराइरहन्छौ, त्यो मेरो बाबाआमालाई टेन्सन भयो भनेर भनौ उसले। अनि त्यसमा हामी अब उसले है यतिकै उ गऱ्यो भनेर हामी त्यतिकै गयौँ, खाना खायौँ, सुत्यौँ। बिहान अब जहिले बोलाउँथे मलाई, जहिले बोलाउँथे उठ्नु पानी, अब बिहान 6 बजे आउँछ पानी, पानी थाप्न उठ्नु भनेर भन्थे। हामी एकै ठाउँमा सुतेका थियौँ। उसले मलाई बोलाइन, अस्तिको घटनामा चाहिँ मलाई बोलाइन उसले, हिजो बिहान मलाई बोलाइन, म सुतिरहेको थिएँ, ऊ उठेर आएछ, यहाँ भाउजू नि कुचो लाउँदै हुनुहुन्थ्यो अरे, उसले पनि कुचो लाएर बेलुकाको भाँडा निकालेर त्यहाँ बसेर चाहिँ मान्न लागेको थियो अरे। भाउजू पनि त्यहाँ उता उयो डढम पछाडि मान्न लाग्नुभएको थियो अरे।
हजुर हजुर
अनि मलाई बोलाइन, म उठिनँ है, म उठिनँ, म सुते सुते भएछु। अनि त्यहाँबाट भाँडाको ड्याङ्ग्राङ्ग आवाज आयो अरे।
हजुर
यहाँ भाउजूले, म त उठेको थिएन, भाउजूले सुन्नुभएको भाँडाको ड्याङ्ग आवाज आयो, ए रन्जनले लड्यो कि क्या हेर्नु भनेर ऊ यही दाइ हो भैँसी दोहोरो ऊ यहाँभित्र पस्दाखेरि चाहिँ यहाँ लड्या खुट्टा बजारिया देखेँ अरे। अनि भाउजू त सरासर आउँदाखेरि चाहिँ लडिरहेको रहेछ अरे, काटिरहेको रहेछ अरे। अनि दाइ त्यहाँ बसिरहेको अरे बन्चरो लिएर।
अझै
अनि यी भाउजूहरू आमा लौ न लौ भनेर कराउँदाखेरि अनि म बिउजेँ। म बिउजेर आउँदाखेरि बुढीको सास थिएन।
के पनि थियो,
अनि म बुढीलाई किन काटिस्, मलाई नि काट् त्यसो भए भनेर म गर्दाखेरि म ऊ यहाँबाट ढोकाबाट यहाँ आउँदाखेरि मलाई नि यसरी उजायो, तँलाई नि काट्छु भनेर यसरी उजायो।
तपाईँले पनि काट्नु
यहाँ दाईहरू पाँचजनाले यसरी उसको पेटमा समातेर बन्चरो त उसले छोड्दै छोडेन,
अलिकति नछोए भए त काट्दैन नि होइन।
त्यस भए उहाँहरू नभइदिए तपाईँले पनि काट्नु तपाईँले
मलाई नि काट्थ्यो, मलाई नि काट्थ्यो, यसरी उजाइसकेको थियो, यसरी उजाइसकेको थियो मलाई नि।
काट्थ्यो, त्यो चाहिँ काट्थ्यो है, त्यो चाहिँ लेपर्दे नै काट्थ्यो, त्यसले काट्थ्यो त्यो दिन हामी
अनि तिमीहरूका लोग्ने स्वास्नीले चाहिँ अंश माग्ने अहिले, अंश माग्ने अहिले म नआउन्जेल तिमीहरूलाई केही चाहिएन, अब काटिसकेपछि म नआउन्जेल चाहिँ तिमीहरूलाई अंश चाहिएन, अब अहिले चाहिँ अंश चाहियो, तँलाई पनि काट्छु भनेर मलाई यसरी उजाएको।
काटिसकेपछि।
अनि यहाँ दाईहरूले गरेर मलाई दाईको बन्चरो हातमै थियो, यसरी उजाइरहेको थियो, चार पाँचजनाले नै यसरी समातेर चाहिँ दाईलाई उ गर्नुभयो, म यता आएँ।
उजाएको थियो। हामीले नभएको भए यो मर्ने।
ठिक छ शङ्करजी, हामीले त्यो हिजोको कुरालाई गऱ्यौँ। अब हामी अन्तिम चरणमा छौँ। अन्तिममा तपाईँले यति मात्रै भनिदिनुहोस् कि हो, पीडित हुनुहुन्छ तपाईँको माइती पक्षहरू, छोरीलाई जन्म दिनुभयो होइन, किनभने उहाँहरूले छोरीले राम्रो गरोस् भन्ने त जसलाई पनि चाहना हुन्छ।
हजुर
त्यो शङ्करका दिदीबहिनी पनि छन्, शङ्करका आफन्तका दिदीबहिनी पनि छन्, त्यो त सबैले बुझ्नुपर्छ होइन।
हजुर।
तर उताबाट बोलेका कुराहरू कतिपय छन् नि शङ्करजी, तपाईँ विदेश गएदेखिका कुराहरू, तपाईँले घरमा श्रीमतीलाई हिंसामै राख्नुभएका कुराहरू जति बोल्नु भएको छ नि उहाँहरूले, ती सबै सत्य नहोलान् भनौँ त हामी अब।
यहाँ सुन्नु, अब परदेशको ठाउँ पासपोर्ट छोडेर भाग्यो होइन, मोबाइल बोक्न दिँदैन थियो, ट्र्याक लिन्थ्यो, ऊ फोन ट्र्याकमा लिन्थ्यो। मैले मोबाइल बोक्ने गरेको थिएन, मसँग कसैको नम्बर पनि थिएन।
भन्नाले इलिगल नै भएर विदेश बस्नुभयो।
हजुर, इलिगल भएर म 7 वर्ष बिताएर आएँ। अहिले पनि त्यहाँको मलेसियाको सरकारले चाहिँ आम माफी दिएर म आएको हो, आफ्नो पैसाले टिकट काटेर आएको।
ए भन्नाले विदेशमा धेरै पीडा गरेर आउनु भएको रहेछ, यो हामीले बुझिसक्यौँ होइन।
हजुर हजुर
तर घरमै हुँदाखेरि पनि तपाईँको एउटा कुरा हामीले अब क्लियर के बुझौँ भने यो पारिवारिक मिलन नै नभएको, तपाईँको दाइ एकातिर अर्को दाइ एकातिर, तपाईँ पारिवारिक विचलन नै भयो त, यो भएको नै त्यही हो।
हजुर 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 हजुर, हो हो हो, हजुर हो हो, भएको त्यही हो। हजुर, भएको त्यही हो।
तर माइती पक्षको गुनासो र उहाँहरूको आरोप भनेपछि तपाईँहरू सम्पूर्ण परिवारको मिलेमतो छ कि भन्ने कुराहरू गर्नुभएको छ नि।
हजुर, यो छैन। हजुर,
यो हामीले देख्दा चाहिँ यो केसमा, हिजोको केसमा चाहिँ उसको संलग्नता छैन।
छैन
जसले जे पछिको जे भए पनि हिजोको केसमा चाहिँ छैन।
छैन। अब बेल
ठिक छ, ठिक छ। दर्शक महानुभावहरू, हामीले जसरी रन्जना अधिकारीका श्रीमान शङ्कर अधिकारीसँग कुराकानी गऱ्यौँ, हो साँच्चीकै शङ्करमाथि पनि हामीले शङ्का गर्ने आधारहरू धेरै थिए, हामीले आज क्लियरली बुझ्ने अवसर पायौँ। किनभने शङ्करकै दाई अथवा रन्जनाका जेठाजुले अगाडि घरकै अगाडि हत्या गरिरहँदा त हामीलाई त्यो सामान्य आकलन कसैले गर्न सक्दैन कि कसैको घरमा त्यत्रो हत्या त्यत्रो घटना हुन्जेलसम्म त्यहाँ परिवार कहाँ थियो, त्यहाँका आफन्तहरू कहाँ थियो भन्ने कुरा रह्यो। शङ्करले आज सबै बताउनु भयो, किनभने विदेशका कुराहरू अथवा कुनै पीडित पक्षले त्यति बोल्नु स्वाभाविक पनि थियो, किनभने आज घटना घटिसकेको छ। दोषी नउम्कियोस् हामी यही कामना गर्न चाहन्छौँ, किनभने हत्या गरिसकेको स्वीकार पनि गरिसकेका छन्। शङ्करजी, अब अन्तिममा बताइदिनुहोस् कि छोरा तपाईँसँग बस्दै बस्दैन भन्छन्, बाबाले माया गर्दैनन् भन्छन्, छोरालाई के गर्नुहुन्छ, तपाईँको फुललाई के गर्नुहुन्छ?
यस्तो हजुर, मेरो छोरा त अब मेरो त्यही बाँच्ने आधार हुन्छ हेर्नु मेरो, किनभने म अहिले 40 सालको लगभग 37 वर्ष भइसकेँ। अब मैले अर्को बिहे गरेर चाहिँ म अर्को नयाँ सिर्जना गर्छु भने मलाई त्यो सोच पनि छैन। अब मेरो भविष्य भनेको त्यही छोरो हो हेर्नुहोस्। म अब ऊ आउन चाहन्छ भने ऊ मेरो अब मैले माया दया त दिन सकिनँ। म सानैदेखि चाहिँ मैले पढाइ लेखा छैन हेर्नुहोस्, मेरो आफ्नो नाम मात्र लेख्न सक्छु म, अर्थ लेख्न जान्दिनँ म होइन। यो नाम लेख्न पनि म विदेश गएरै सिकेको हो। मैले पढाइ लेखा छैन, मोबाइलमा मैले नाम पनि सेभ गर्न जान्दिनँ।
छोरालाई ल्याउनुहुन्छ अब मजासँग ल्याएर?
छोरालाई म ल्याउँछु, मैले सकेको म गर्छु, मेरो बाँच्ने आधारै त्यही छोरो हो अहिले।
आउँदैन भन्छन् नि, आउँदैन भन्छन् नि बाबु त।
हजुर, अब आउने नआउने त उसको कुरो हो, भोलि ठुलो भएर आउला, तर मैले कमाएर चाहिँ मैले सकेको चाहिँ म उसलाई हेर्न सक्छु, गर्छु म।
ठिक, आफ्नो छोराकै लागि गर्नुहुन्छ, यो सब मेरो जीवन भने छोराको लागि नै हो भन्ने सोच्नु भएको छ अब।
हजुर, मेरो अब बाँच्ने आधारै त्यही हो मेरो छोरो।
ठिक छ। दर्शक महानुभावहरू, हामीले धेरै र्याक धेरै कुराहरू राखेर पनि काम नै छैन, किनभने उहाँले बोल्ने कुराहरू बोल्नुभएको छ। यी कुराहरू, यो पारिवारिक कुराहरू अबको मिलन चाहिँ शङ्करजी तपाईँले बनाउनुपर्छ, किनभने आज एउटा मर्दको आँखामा आँसु त बगेका छन् कि श्रीमती गुमाउनु भएको छ, कारण आफ्नै दाईमाथि धेरै विश्वास गर्नुभएको थियो, तर आफ्नै घरभित्र कुनै अपराधी निस्के तपाईँले कहिले सोच्नु भएको थिएन।
हजुर
अब वृद्ध बाबाआमा हुनुहुन्छ, घरको कान्छो छोरा हुनुहुन्छ, माइला छोरा कहाँ हुनुहुन्छ र आमा बुवा पनि डाँडामाथि घाम हुनुहुन्छ, आज के भोलि अस्ताउने खालको हुनुहुन्छ, किनभने तपाईँ परिवार र छोराको लागि केही गर्नुहोस्।
हजुर
हामीलाई समय दिनुभयो, thank you so much.
हजुर। अब हेर्नु न, मोबाइल पनि मैले यो मेरै छोराले चलाउँथ्यो मोबाइल, यो उसले फिङ्गरप्रिन्ट राखेको रहेछ, मेरो फेस लकमा राखिदिएको थियो उसले। हिजो म बेहोस भएछु अनि मोबाइल पनि चार्ज थिएन, स्विच अफ भएछ। उहाँ मामाको छोरी रन्जनाको दिदी, उहाँले भन्नुभयो तँ किन आइनस् हिजो लाससँग किन आइनस् भन्नुभयो। म यहाँ बेहोस भएर ढलेको थिएँ, म आउने स्थिति थिएन। म जब बेहोसबाट होसमा आएँ त्यहाँबाट म अनि यहाँ दाइले मोटरसाइकलमा लिएर जानुभयो, म गएँ चाहिँ त्यसो भन्नुभयो उहाँले।
ठिक
र मोबाइल स्विच अफ भयो हेर्नु, अब उसले कुन लक राखेको छ मलाई थाहा छैन, फोन मात्र आउँछ हेर्नुहोस् तपाईँले, मलाई थाहा नै छैन, फोन मात्र आउँछ, अब फोन गरेन भन्नु होला होइन।
ठिक छ, ठिक ठिक छ, बुझेँ, ठिक छ, ठिक छ, ठिक छ, बुझ्यो, ठिक छ, बुझियो। हरेक कुराहरू होलान्, तपाईँ आफूले अनभिज्ञ भएको कुराहरू केही होलान्।
हजुर। र विदेशमा अब इलिगल भएर बसिसकेपछि अब कम्पनीमा इलिगल मान्छे त राख्छ, इलिगल राखेपछि अब रुममा बेलुका रुममा हामी सुत्दैनथ्यौँ, हाम्रो धेरै धेरैवटा देशको हुन्थ्यो।
विदेशको समस्या बुझेँ, तपाईँ इलिगल अथवा गैर।
हजुर, त्यसरी बसेँ मैले। अनि किन चाहिँ यसले हेरेन भन्ने माइतीपट्टिको प्रसङ्गले चाहिँ मैले भन्न खोजेको चाहिँ मैले यस्तो पीडा भोगेर आएँ चाहिँ उनीहरूले बुझेनन् नि त।
ठिक छ, ठिक छ,
अब एउटा माइती पक्षको गुनासो, हामी नआउँदै लास किन उठाइयो भन्नुभएको छ, किन उठाइयो?
हजुर हजुर।
अब यहाँ सुन्नु, अब उहाँहरू नआउँदाखेरि चाहिँ लास मैले उठाउनु भनेर उठाएको नि होइन, प्रशासनबाट उहाँहरू आएर चाहिँ हाम्रो गाउँका दाजुभाइ यहीँ हुनुहुन्थ्यो, प्रशासनले लिएर गएको यो लास अब किन राख्यो भने त जे हुनु भइगयो, जे भन्नुपर्छ हामी उहाँ गएर भन्छौँ, पोस्टमार्टममा लिएर जाने हो, पोस्टमार्टम रिपोर्ट क्लियर आउँछ, हत्यारालाई हामीले समातिहाल्यौँ भनेर चाहिँ उहाँहरूले भनेर लिएर जानुभएको। यसमा के गल्ती छ त हजुर हाम्रो?
हस्,